चाहिँ चार बहिनी छोरी र एक भाइ छोरा।
अनि श्रीमती।
हजुर, मैले नि अब गाउँमा त्यतिखेर अब सानै उमेरमा बिहे गर्ने चलन रहेछ। 17 वर्षको उमेरमा बुवा आमाले बिहे गरिदिनु भयो।
अँ।
त्यसपछि गाउँमै खेती किसान र वस्तुहरू चराउँदै बसेको थिएँ 31 वर्षको उमेरसम्म। गाउँको मेरो साथीहरू, छिमेकीको छोरा, अब मेरै एजको साथीहरू र अलि ठुलो दाइहरू पनि त हुनुहुन्थ्यो। उहाँहरू दार्जिलिङ या काठमाडौँ गएर आउँथ्यो। अब वर्ष दिन 6 महिना गएर आउँदो रहेछ। ओ त्यो फल्ना आएछ, धेरै पैसा लिएछ भनेर सुन्छु र देखेको चाहिँ छैन। र राम्रो राम्रो कपडाहरू नै लाएर बुट सुटहरू मजाले राम्रो कसेर आउनु देखेको थिएँ। ओ म पनि जानु पाए हुन्थ्यो। म किन यहाँ चाहिँ किन यसरी खालि जहिले नि कोदालो, हाँसिया टुप्पाहरू खेती किसानतिर मात्रै किन बसेको होला भन्ने सोचाइ भयो। अनि त्यो भन्दा भन्दै मलाई त ठिकै छ, अब मेरो बच्चा बच्चीहरूलाई लाउने ओढ्ने कपडाहरूको अलि दुःख जस्तो लाग्यो मलाई। अनि म पनि त मैले भनेको थिएँ मेरो मिसेसलाई, म नि जान्छु, कमाउनु सक्छु होला, म नि काठमाडौँतिर पठाइदेऊ, मलाई केही खर्च सापट गरेर खोजिदेऊ न मलाई 1000 जति भनेर भनेको थिएँ।
उम्,
अनि हुन्छ भनेको थियो मेरो मिसेसले, होइन। अनि त्यसपछि 1500 पैसा त्यही अलि गाउँ नजिकैको छिमेकी बोजू बुढी आमाबाट 1500 पैसा लिएर आउनुभएछ। अनि ल 1500 लगाएर जानु नि त भन्नुभयो। अनि 1500 लगाएर त घरमा नि अब 200-300 त घरमा छ, तर त्यसले पुग्दैन होला भनेर 500 चाहिँ निकालिराखेको थिएँ मैले।
उम्।